ओके, आज हामी क्लास 8 को स्क्वायर रुट्स पढ्नु गइरहेछौँ। लास्ट क्लासमा हामीले स्क्वायर्स पढेको थियौँ, थुप्रैवटा स्क्वायर नम्बर्सहरू पनि पढेको छौँ। आज हामी स्क्वायर रुट्स पढ्न गइरहेछौँ। Actually what is square roots? Square roots भनेको चाहिँ के हो त? स्क्वायर रुट्स भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ थुप्रैवटा स्क्वायर्सहरू पढेको थियौँ अस्ति हामीले, जस्तै स्क्वायर नम्बर्सहरू पढेको थियौँ। कस्तोहरू 1, 4, 9, 16, 25, यो नम्बरहरू पढेको थियौँ हामीले। These are the square numbers, होइन? स्क्वायर नम्बर्सहरू पढेको थियो। सो यो नम्बर, यो भनेको चाहिँ कति हो त अन्त? 1 square, right? 1 square, this is 2 square, this is 3 square, 4 square, 5 square, right? Square root भनेको चाहिँ यसमा के बुझिन्छ भन्दा चाहिँ यो भनेको 1 स्क्वायर भनेको कति हो त? 1 इन्टु 1, 2 स्क्वायर भनेको 2 इन्टु 2, सो 3 स्क्वायर भनेको कति हो? 3 इन्टु 3, 4 स्क्वायर भनेको 4 इन्टु 4, 5 स्क्वायर भनेको 5 इन्टु 5 हो। अब यति भयो, यति मध्येमा but the square root of 1, square root of 1 हो के भनिन्छ भने चाहिँ square root of 1 is 1। मतलब कतिवटा 1 गुणा गर्दाखेरि 1 निस्किँदैछ त भन्दाखेरि दुईटा 1 गुणा हुँदाखेरि 1 आउँदैछ भनेपछि this is a square number. Square number चाहिँ कुन कुन मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यो नम्बर स्क्वायर नम्बर आउँदैछ र त्यो एउटा दुईटा सेम नम्बर जुन चाहिँ मल्टिप्लाई हुँदैछ र हो त्यही नम्बरलाई चाहिँ हामी स्क्वायर रुट भन्नुहुन्छ र square root of 1 is 1। So त्यसै गरेर square root of 4, square root of 4 कति हुन्छ? Square root of 4 is 2। कुन कुन नम्बर मल्टिप्लाई गर्दा चाहिँ 4 आउँदैछ त भन्दाखेरि 2 2 2 मल्टिप्लाई गर्दा 4 आउँदैछ नि त, होइन? Similarly square root of 25 कति हुन्छ? स्क्वायर रुट अफ 25 कति हुन्छ त? सो स्क्वायर रुट अफ 25 कुन कुन गुणा गर्दाखेरि 25 आउँदैछ चाहिँ 5, होइन? So square root of 25 is 5। So square root of 25 कति हुन्छ? 5 हुन्छ, राइट? सो भनेपछि स्क्वायर रुट भनेको चाहिँ के हो? The number, त्यो नम्बर हो, त्यो नम्बर चाहिँ त्यसको नम्बरलाई चाहिँ हामीले मल्टिप्लाई गर्दा, सेम नम्बरले मल्टिप्लाई अर स्क्वायर गर्दाखेरि चाहिँ जुन चाहिँ एन्सर आउँछ त्यसको चाहिँ रुट हो। त्यसको चाहिँ के हुन्छ? रुट हुन्छ। ओके, सो अब यसकै खोज्ने तरिका, the square root कसरी फाइन्ड गर्नुपर्ने, हामीले स्क्वायर रुट कसरी हामी खोज्छौँ भन्ने थुप्रैवटा मेथड्सहरू छ, त्यो मेथड्सको बारेमा डिस्कस गरौँ। सो त्योभन्दा पहिला अलिकति यहाँनिर स्क्वायर रुट छ, जस्तै अब 1 भयो अरे, 1 स्क्वायर छ, 1 स्क्वायर हामी कति लेख्छौँ? 1 लेख्छौँ। सो माइनस 1 स्क्वायर कति हुन्छ त? So minus 1 square root of minus 1 को स्क्वायर कति हुन्छ त? सो माइनस 1 को स्क्वायर कति हो? Minus 1 into minus 1। So minus into minus plus 1 into 1 1, so त 1 नै त आउँछ, स्क्वायर नम्बर 1 नै भयो। सो सिमिलरली माइनस 2 को स्क्वायर कति हुन्छ? माइनस 2 को square minus 2 into minus 2, right? Minus 2 into minus 2. So minus into minus just plus 2 into 2 4, 4 नै हुन्छ यसो त। सो भनेपछि square root of 4 is 2 मात्रै हो त कि एन्ड माइनस 2 पनि हो? Square root of 4 is 2 and minus 2, minus 2 पनि हो, माइनस 2 पनि हो। र square root of 1 is not only 1, is square root of 4 are 2 and minus 2. The square root of 1 are 1 and minus 1. 1 र minus 1 हो। Similarly, square root of 25 are square root of 25 are 5 and minus 5. 5 र minus 5 हुन्छ। ओके, बट तर क्लास 8 सम्मको स्ट्यान्डर्डमा हामी यो जुन चाहिँ माइनस 1 माइनसहरू छ, यो माइनस पार्टलाई हामी लेख्दैनौँ, माइनस पार्टलाई लेख्दैनौँ। यो चाहिँ क्लास 10, 9 देखि सुरु हुन्छ। क्लास 9 देखि, क्लास 9, 10, 11 उता उँभो हायर स्टडिजमा यो कुरा पढ्नुपर्छ। अहिले चाहिँ हामी यति मात्रै याद गर्छौँ कि स्क्वायर रुट चाहिँ 1 को कति मात्रै हो, 1 को एउटा पोजिटिभ मात्रै लिन्छौँ, पोजिटिभलाई मात्रै लिन्छौँ, नेगेटिभलाई लिँदैनौँ। Okay, so pause the video to note it down. Okay, now square root is denoted by this symbol. यो सिम्बलले हामी स्क्वायर रुटलाई के गर्छौँ, डिनोट गर्ने गर्छौँ। जस्तै लेख्दाखेरि अब मलाई सपोज लेख्नु पर्यो अरे the square root of 25 भनेर 25 is 5 भन्छौँ हैन। The square root of 25 is 5 भनेर भन्छौँ। र भनेपछि यति लामो लेख्नुभन्दा चाहिँ यसलाई चाहिँ स्क्वायर रुट अफ 25 लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ भन्दाखेरि स्क्वायर रुट अफ 25 लेख्दा चाहिँ just we use this symbol, यो सिम्बल युज गर्छौँ। यो भनेको चाहिँ स्क्वायर रुट हो, यसको नाम के हो, स्क्वायर रुट। सो यहाँनिर बिचमा के लेख्छौँ हामी, 25 लेख्छौँ। सो यसको मतलब चाहिँ यो स्क्वायर रुट अफ 25 भनेको चाहिँ this, and यसलाई हामी यो भनेको कति हुन्छ भने चाहिँ इज कति अरे 5 भनेको छ। So this answer is equals to हामी के लेख्छौँ, 5 लेख्छौँ। So square root of 25 is 5. Similarly square root of 4 is 2, square root of 9 is 3, so square root of 64 is 8, right? Square root of 100 is equals to 10. So like this. यसरी हामी डिनोट गर्छौँ। यसलाई चाहिँ हामी के भन्ने गर्छौँ, square root. Symbol is this. And तर हामी अब ठुलो क्लासमा लेख्दाखेरि अघि मैले नेगेटिभको कुरा गरेको थिएँ, माइनस पनि हुन्छ, माइनसले पनि त यति नै हुन्थ्यो, माइनस मल्टिप्लाई गर्दा पनि यति नै हुन्थ्यो भनेर चाहिँ ठुलो क्लासमा चाहिँ के यसरी पढ्नुपर्छ भन्दाखेरि चाहिँ प्लस माइनस यस्तो हुन्छ 25। Okay, plus minus root over 25 हुन्छ, यसरी लेखेको हुन्छ। तर अब अहिले चाहिँ हामीले खालि यसरी मात्रै लेख्छौँ, यहाँनिर यो प्लस माइनस यहाँ हामी लेख्दैनौँ। यो चाहिँ हायर स्ट्यान्डर्ड क्लास 9 देखि पढ्नुपर्छ यो प्लस माइनस रुट ओभर 25 भन्ने। र यसको आन्सर आउँदाखेरि कसरी आउँछ, प्लस माइनस 5 मा आन्सर आउँछ। सो यो अहिले हामी पढ्दैनौँ। Okay, pause the video to note it down. So now अब स्क्वायर रुट चाहिँ कसरी फाइन्ड गर्ने भन्दाखेरि त्यहाँनिर हाम्रोमा तिनवटा मेथड छ, स्क्वायर रुट फाइन्ड गर्ने तिनवटा मेथड छ। नम्बर 1 एउटा फर्स्टमा चाहिँ के छ भने रिपिटेड सब्ट्र्याक्सन। रिपिटेड सब्ट्र्याक्सन हामी युज गर्दैनौँ, कहिले पनि युज गर्दैनौँ त्यसलाई। त्यो त्यहाँबाट पनि निकाल्न सक्छौँ हामी, तर that is very lengthy process छ, एकदम लामो प्रोसेस छ। सेकेन्डमा प्राइम फ्याक्टराइजेसन छ। प्राइम फ्याक्टराइजेसन जो अब अहिले हामी सिक्नु गइरहेको छौँ, दुईवटा भयो। र अब थर्डमा चाहिँ अर्को के छ भने डिभिजन मेथड छ। डिभिजन मेथड हामी नेक्स्ट क्लासमा सिक्नेछौँ। अहिले चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट चाहिँ स्क्वायर रुट्स चाहिँ कसरी निकाल्नु। ओके, म एक दुईवटा इक्जाम्पल्स गरिदिन्छु। इक्जाम्पल्स गरेको बादमा होमवर्क, म एक्सर्साइजको होमवर्क आफै गर्ने। ओके, क्वेसन यसरी छ अरे, हामीलाई दिएको छ अरे, find the square root of 6400। 6400 को स्क्वायर रुट चाहिँ कति हुन्छ?
So this is the square number, यो स्क्वायर नम्बर हो। अब यसको स्क्वायर रुट कति हुन्छ भनेर हामीलाई खोज्नु भनेको छ। सो कसरी खोज्छ भन्दाखेरि solution, so we have to find this, right? हामीलाई यो खोज्नु भनेको छ, स्क्वायर रुट अफ 6400 को स्क्वायर रुट। र यसको चाहिँ हामी कहाँबाट खोज्ने भन्दा चाहिँ यहाँबाट खोज्नुपर्छ। कसरी? प्राइम फ्याक्टराइजेसन मेथडबाट। सो प्राइम फ्याक्टराइजेसन मेथड हामीले क्लास 8लाई मैले क्लास 7 मा पढाएको छु प्राइम फ्याक्टराइजेसन भनेर, प्राइम फ्याक्टराइजेसन पढाइसकेको छु। So and we know that prime number पनि याद छ। प्राइम फ्याक्टराइजेसनमा खालि प्राइम नम्बरले मात्रै डिभाइड गर्नुपर्छ, त्यो कुरा याद छ होला हैन। अरू नम्बर कम्पोजिट नम्बर युज गर्दैनौँ हामी खालि, त्यसै कारण यसलाई प्राइम फ्याक्टराइजेसन भनेको मैले क्लास 7 मा भनिसकेको छु। सो कसरी गर्ने भन्दाखेरि 6400 लाई हामी यसो गर्छौँ हैन। सो प्राइम फ्याक्टराइजेसन भनेको चाहिँ फ्याक्टरहरू निकाल्नु पर्ने हो, तर कुन चाहिँ मात्रै? प्राइम नम्बर मात्रै। प्राइम फ्याक्टराइजेसन भनेको चाहिँ प्राइम नम्बरले मात्रै यहाँनिर के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। 2 ले गर्नुपर्छ, 3 ले गर्नुपर्छ, 5 ले गर्नुपर्छ, 7 ले गर्नुपर्छ, 11 ले गर्नुपर्छ। 4, 6, 8, 9 हरूले गर्नु हुँदैन यहाँनिर, खालि कतिले मात्रै? 2, 3, 5, 7 हरूले मात्रै। सो यहाँनिर सबैभन्दा लास्टमा कति छ? 0 छ। यो प्राइम फ्याक्टराइजेसन गर्नुको लागि सबैभन्दा पहिला के याद हुनुपर्छ भन्दाखेरि चाहिँ डिभिजिबिलिटी याद हुनुपर्छ। डिभिजिबिलिटी म क्लास 6 मा पढिसकेको छ क्लास 8 कोहरूले, र अगर बिर्स्यो भने मैले क्लास 6लाई पढाएको छु, यहाँनिर युट्युबमा गएर हेर्दाखेरि हुन्छ। सो डिभिजिबिलिटी या त क्लास 8 कै लास्टमा हेर्दा पनि हुन्छ, क्लास 8 को लास्ट बुकको लास्टमा पनि छ डिभिजिबिलिटी। यहाँनिर यस टेस्ट अफ डिभिजिबिलिटी भनेर यहाँनिर दिएको छ। डिभिजिबिलिटी बाई 10 यिनीहरू याद गर्नु पर्दैन, 10 को याद गर्नु पर्दैन, डिभिजिबिलिटी अफ 5 याद गर्नुपर्छ। 5 याद गर्यो डिभिजिबिलिटी अफ 5, र डिभिजिबिलिटी अफ 2 याद गर्नुपर्छ। यो डिभिजिबिलिटी अफ 2 याद गर्नु क्लास 8 को लास्ट पेजमा गएर पेज नम्बर कतिमा भन्दाखेरि 256 मा छ यो क्लास 8 को म्याथमेटिक्स बुकको। यहाँ छ डिभिजिबिलिटी अफ 9 पर्दैन, 3 मात्रै पर्छ, 3 याद गर्नु। सो यति याद गरेको छ भने धेरै सजिलो पर्छ हामीलाई यो प्राइम फ्याक्टराइजेसन गर्नु, डिभाइड गर्नु, कतै काट्नु छ भने धेरै सजिलो पर्छ। सो अहिले चाहिँ अब न लास्टमा 0 छ, युनिट डिजिट चाहिँ यसमा 0 छ भने 2 ले जान्छ, 2 ले डिभाइड हुन्छ। 2 ले डिभाइड हुनु लागि कुन कुन नम्बर हुनुपर्छ लास्ट डिजिटमा भन्दा 0, 2, 4, 6, 8 यति हुनुपर्छ युनिट डिजिट चाहिँ। सो यो युनिट डिजिटमा 0 छ भनेपछि यसलाई 2 ले डिभाइड हुन्छ। सो 2 ले डिभाइड गर्दाखेरि जहिले पनि अगाडिबाट एउटा एउटा नम्बरलाई हेर्नुपर्छ। 2 3 जा 6, 2 3 जा 6, 6 सक्यो। अब 4 छ, 2 2 2 ले 2 टाइम्स जान्छ 4 लाई, 2 2 जा 4 एन्ड 2 0 जा 0, 2 0 जा 0। सो एगेन फेरि लास्टमा 0 छ, सो भनेपछि 2 ले नै जान्छ। 2 3 लाई डिभाइड गर्दाखेरि 2 ले 1 टाइम जान्छ, कति 2 1 जा 2, 3 मा कति रह्यो 1 रह्यो। सो 3 मा 1 रहँदा यतापट्टि जान्छ, त्यो 1 यता जाँदा यो 12 हुन्छ, न 3 हुँदैन, यो कति हुन्छ 12 हुन्छ। सो 12 भन्छ 2 ले कति टाइम्स 2 6 जा 12, सो 2 0 जा 0, 2 0 जा 0। सो 2 एगेन 2 ले नै जान्छ किनकि लास्टमा कति छ 0 छ। 2 1 लाई जाँदैन, सो भनेपछि मैले दुईटा नम्बर हेर्नु पाउँछु। फर्स्टमा चाहिँ दुईटा नम्बर हेर्नु पाउँछ, तर बिचमा गएर दुईटा नम्बर हेर्नु लागि चाहिँ के थप्नुपर्छ 0 लगाउनुपर्छ। तर अब अहिले फर्स्टमा चाहिँ पाउँछ दुईटा नम्बर हेर्नु, 2 डिजिट हेर्नु पाउँछ। सो 2 8 जा 16, 2 8 जा 16, ह्यान्ड सक्यो। सो 2 0 जा 0, 2 0 जा 0। अगेन लास्टमा 0, सो 2 ले जान्छ। 2 4 जा 8, 2 4 जा 8, 2 0 जा 0, 2 0 जा 0। अगेन 2 ले नै, 2 2 जा 4, 2 0 जा 0, 2 0 जा 0। Now again 2 ले, 2 1 जा 2, 2 0 जा 0, 2 0 जा 0। अगेन 2 ले नै जान्छ। 2 5 जा 10, 2 0 जा 0, राइट? 2 5 जा 10, 2 0 जा 0। अगेन 2 5 जा 10, 2 0 0 जा, 2 ले नै जान्छ, लास्टमा 0 छ, युनिट डिजिट कति छ? 0। सो 2 2 2 जा 4, कति रह्यो 5मा? 1। यतापट्टि जाँदा 10 हुन्छ, 2 5 जा 10। सो यहाँ 25 आयो। अब 25 आयो भने चाहिँ 25लाई लास्टमा कति डिजिट छ? 1 डिजिट। यहाँ 1 डिजिट नम्बर कति छ लास्टमा? वान्स प्लेसमा कति छ? 5 छ। सो 5 छ भने चाहिँ या त यसलाई कतिले जान्छ? 5ले जान्छ, 5ले जान्छ। अभियसली 5ले जानु लागि चाहिँ लास्ट नम्बर कति हुनुपर्छ? 5 र 0। यिनीहरूलाई पनि 0, यहाँ पछाडि 0 थियो, सो 5ले जान्थ्यो यिनीहरूलाई पनि, तर सबैभन्दा सानो नम्बरबाट डिभाइड गर्नुपर्छ डिभाइड गर्दाखेरि। ओके, सो यहाँ अब कतिले जान्छ? 5, 5 5 जा 25, 5 5 जा 25। सो this much. अब यहाँबाट 5 is a prime number. 5 के भयो त? एउटा प्राइम नम्बर भयो। सो प्राइम नम्बर आइसकेपछि छोडिदिँदा भयो। लास्टमा प्राइम नम्बर आयो भने छोडिदियो। सो now अब हामी यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि this can be written as this is equals to or is equals to, मुनिपट्टि लेख्छु, is equals to square root. सबैलाई आँट्नु पऱ्यो, यो नम्बर्सहरू सबै आँट्नु पऱ्यो। यो भनेको चाहिँ कति हो त भन्दाखेरि 2 इन्टु 2, 1 2, 1 2 3 4 5 6 7 8, आठवटा 2 भनेपछि 1 2 3 4 5 6 7 8 र 5 कतिवटा? दुईवटा। So into 5 into 5, so यहाँसम्म पुग्यो, पुग्यो होइन? सो यो अब चाहिँ यसको बादमा चाहिँ के हेर्नु जरुरी छ, मन स्टेप बुझ्दै गर। यहाँ के हेर्नु जरुरी छ भने चाहिँ डबल पेयर हेर्नु जरुरी छ, पेयर हेर्नुपर्छ, पेयर मिल्नुपर्छ। यहाँ दुईवटा पेयर जोडी मिलाउनुपर्छ, जोडी। फेरि 2 र 5 को जोडी हुँदैन, सो सेम सेमको जोडी, 2 2 को जोडी एक जोडी, 3 जोडी, यसले 4 जोडी, एक जोडी, 2 3 4 जोडी र 5 5 को एक जोडी। ओके, अब चाहिँ यो जोडीबाट एउटा निस्किन्छ, यो जोडीबाट यो दुईटा 2 इन्टु 2बाट एउटा निस्किन्छ र यो माथिको रुट काटिन्छ। यहाँबाट एउटा निस्किन्छ, माथिको यसको माथिको रुट काटिन्छ, यहाँबाट एउटा निस्किन्छ, यसको माथिको रुट काटिन्छ, यहाँबाट एउटा निस्किन्छ, यहाँबाट माथिको रुट काटिन्छ, यहाँबाट एउटा निस्किन्छ, माथिको रुट काटिन्छ। भनेपछि सबैको जोडी छ भनेपछि यो डल्लै रुट के हुन्छ? काटिन्छ। सो भनेपछि यो जोडीबाट के चाहिँ निकाल्नु पर्यो? एउटा 2 चाहिँ निकाल्नु पर्यो। यो दुईटा जोडीबाट एउटा, यो इन्टुको इन्टु, यो एक जोडीबाट एउटा इन्टु, यो दुईटाबाट एउटा, यो दुईटाबाट एउटा, सो इन्टु यो दुईटाबाट एउटा। सो माथि अब रुट परेन, अब यो स्क्वायर रुट यहाँ माथि लेख्नु परेन, स्क्वायर रुट चाहिँ के भएन, लेख्नु परेन। सो अब आन्सर कति भयो त? आन्सर भयो मल्टिप्लाई, अब 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, राइट? 16 5 जा कति हुन्छ? 16 5 जा। सो मल्टिप्लाई 16 इन्टु 5 मल्टिप्लाई गर, या त अर्को प्रकारले मल्टिप्लाई गर्दा पनि सजिलो पर्छ। 2 5 जा 10 और 5 2 जा 10, 10 2 जा 20, 20 2 जा 20 2 जा 40, 40 2 जा 80, 40 2 जा कति भयो? 80 भयो। So the 80 is the square root of 6400 को स्क्वायर रुट चाहिँ कति हुन्छ? 80। That is 80 र 80 मल्टिप्लाई गर्यो भने चाहिँ, 80 इन्टु 80 मल्टिप्लाई गर्यो भने चाहिँ कति पाउँछौँ हामी? 6400 पाउँछौँ। ओके, र यसरी चाहिँ यसको आन्सर निकाल्छ, स्क्वायर रुट यसरी निकाल्छौँ हामी। यो मेथडलाई चाहिँ हामी के भन्छौँ? प्राइम फ्याक्टराइजेसन मेथड भनेर भन्छौँ। Pause the video to note it down. Okay, now exercise 6.3. Exercise 6.3 मा हामी गर्नेछौँ। फोकस क्वेसन नम्बर 1, 2, 3 लाई छोडिदिउँ र come to the question number 4. Find the square root of the following numbers by the prime factorization method. Prime factorization method बाट चाहिँ के खोज्नु भनेको छ? मुनि दिएको नम्बर 1, 2, 3, 4 अप टु 10 सम्म दिएको छ त्यहाँनिर। 1 मा 729, 2 मा 400, सो दिएको छ कतिसम्म? 8, क्वेसन नम्बर 10 सम्म दिएको छ। सो म क्वेसन नम्बर 1 को गरिदिन्छु, अरू ब्लकको सबै होमवर्क गर्ने। ओके, सो हामीलाई 729, क्वेसन नम्बर 4 को 1 नम्बरमा 729 को प्राइम फ्याक्टराइजेसन मेथडबाट चाहिँ हामीलाई के खोज्नु भनेको छ? स्क्वायर रुट खोज्नु भनेको छ। सो स्क्वायर रुट खोज्दाखेरि कसो गर्नु भनेको छ? हामीलाई के निकाल्नु भनेको हो? यसको सोल्युसन स्क्वायर रुट 729, सो यो निकाल्नु भनेको छ। So square root prime factorization मेथडबाट गर्दाखेरि जहिले पनि यसो गर्नु पर्यो हैन। 729, 729 लास्टमा कति छ? वान्स प्लेसमा छ यसमा 9। सो 2 ले जाँदैन, 2 ले जान लागि कति हुनुपर्छ? 0, 2, 4, 6 एन्ड 8 हुनुपर्छ हैन। तर यसमा कति छ? 9 छ। सो यो 2 ले यसलाई डिभाइड हुँदैन, हामीले 2 ले गर्दाखेरि यो डिभाइड हुँदैन। हेर्नु त अर्को, अब 2 को बादमा को आउँछ? 3 आउँछ। 3 ले डिभाइड हुनु लागि के हुनुपर्छ? डिभिजिबिलिटीमा गएर हेरिहाल्नु के गर्नु पर्दो रहेछ भन्दाखेरि म अलिकति यसको लागि चाहिँ म भनिदिइहाल्छु, आफै बुझेको राम्रो हो त्यहाँ पढेर। क्लास 6 मा मैले पनि भन्दै मैले पढाएको पनि थिएँ। नाउ 729 यो जुन जति पनि डिजिटहरू छ 7, 2 र 9, यसको सम निकाल्नुपर्छ। सम भनेको जोड्नु, जोडेर निस्केको एन्सर, यो यसको जोडेर एन्सर निकाल्नु पर्यो। सो जोडेर निकालेको एन्सर जति आउँछ, सम जुन चाहिँ आउँछ त्यो सम चाहिँ मल्टिपल्स अफ 3 हुनुपर्छ। अब what is multiples? फेरि मल्टिपल्स के हो भन्दाखेरि चाहिँ मैले क्लास 6 मै पढाएको छु। जति पनि गुणा गर्दाखेरि पछाडि आएको नम्बरहरू हुन्छ त्यसलाई चाहिँ के भन्छ? मल्टिपल्स हुन्छ। सो 3 को मल्टिपल्स भनेको चाहिँ 3 को मल्टिपल्सहरू कुन कुन हो भन्दाखेरि 3, 6, 9, 12, 18, 15, 21, 24, 27, 30, these are the multiples of 3। यो जोड्दाखेरि चाहिँ हो त्यो नम्बरहरू आयो भने चाहिँ यसलाई 3 ले डिभाइड हुन्छ। सो 7 plus 2, 7 plus 2 9, 9 plus 9 18, 18 भनेपछि जोड्दा कति आयो? 18 आयो। 18 चाहिँ मल्टिपल्स हो 3 को? Yes, it is a multiples of 3। 3 को मल्टिपल्स हो भनेपछि चाहिँ यसलाई कतिले डिभाइड हुन्छ? 3 ले डिभाइड हुन्छ। सो 3 ले डिभाइड हुन्छ। सो भनेपछि 3 ले डिभाइड हुन्छ। सो कति टाइम्स जान्छ 7 लाई? अगाडिबाट गर्छ 3 2 जा 6, 7 मा 1 रह्यो, यहाँनिर 12 हुन्छ। यो 1 लेख्ने नगर्नु, आफ्नो मनमा राख्नु, मैले यहाँ बुझ्दैन भनेर लेखेको। सो 2 यहाँनिर कति रह्यो? 3 2 जा 6, 1, र यता जाँदाखेरि 12 हुन्छ। 3 हुँदैन है, मैले अघि पनि भनेको थिएँ 3 हुँदैन, 12 हुन्छ हो। सो 3 4 जा 12, यसमा कति हुन्छ? 4 जा 12 भयो, सक्यो यो। नाउ 9 छ, सो भने चाहिँ 3 3 जा 9। लेकिन अब लास्टमा 3 छ, 2 ले त जाँदैन, 2 ले जानु लागि के के चाहिन्छ यादै छ, 2 ले जाँदैन। सो 3 ले जानु लागि के गर्नुपर्छ? 3 ले डिभाइड हुनु लागि के हेर्नुपर्छ अरे? सम गर्नुपर्छ यसको। भनेपछि 2 plus 4 6, 6 plus 3 9, so 9 is the multiple of 3। Then यसलाई कतिले जान्छ? 3 ले जान्छ। सो 3 ले 2 लाई जान्छ? जाँदैन। सो भनेपछि दुईवटा नम्बर हेर्नु पायो अगाडि चाहिँ, बिचमा हो भने चाहिँ यतातिर बिचतिर हो भने चाहिँ अगाडि त ठिकै छ, बिचतिर हो भने चाहिँ 0 थप्नुपर्छ। घरिघरि म रिपिट गरिरहेको छु यो कुरा। सो 3 3 8 जा 24, 3 8 जा 24 एन्ड सक्यो, लास्टमा 3 रह्यो, 3 1 जा 3। सो एगेन लास्टमा कति छ? 1, 1 छ। सो लास्टमा 1 भयो भने 2 ले जाँदैन। सो 3 ले एगेन 3 ले गरौँ। 8 plus 1 9, so 9 is the multiple of 3, so 3 ले जान्छ। सो भनेपछि 3 2 जा 6, 3 2 जा 6, यहाँ 21 भयो। 2 2 यता जान्छ, सो 2 3 7 जा 21 हुन्छ। ओके, 27, लास्टमा 7 छ, सो 7 छ भने 2 ले जाँदैन, भनेपछि 3 ले 7 7 8 9, यो जोड्दा कति हुन्छ? 9 हुन्छ, भनेपछि 3 ले जान्छ। 3 9 जा 27, सो 3 3 9 लाई त 3 ले जान्छ अभियसली, 3 3 जा 9। लास्टमा कति के आयो? प्राइम नम्बर आयो। सो प्राइम नम्बर आयो भने यतिकै छोडिदिनुपर्छ। So now multiply, so this is equals to कतिवटा 3, 1 2 3 4 5 6, 3 into 3 into 3 into 3 into 3 into 3, 1 2 3 4 5 6, छवटा 3 भयो। सो यसको के मिलाउनु पर्यो? पेयर मिलाउनु पर्यो। पेयर जोडी, एक जोडी, दुई जोडी, तिन जोडी, जोडीबाट एउटा निस्किन्छ, रुट काटिन्छ। सो भनेपछि यसको 3 इन्टु यहाँबाट 3 इन्टु यहाँबाट 3 निस्किन्छ। So this is equals to, अब रुट काटिए, पेयरबाट एउटा एउटा निस्क्यो र रुट काटिन्छ। सो 3 3 जा 9, 9 3 जा 27, 27 is the square root of 729। So thank you. Homework गर्नु, अरू उब्रेको जति पनि छ त्यो सबै के गर्नु, होमवर्क गर्नु। Okay, pause the video to note it down.